कहाँ मुन्टिङ लाउन?
तपाईँलाई मैले फुत्त फुत्त पुरै हिरो बनेर ह्यान्डसम बनेर 10वटा लुगा फेरेर हिँड्दा मैले के भनेको छ? 3 दिनमा एक दिन हिँड्दाखेरि कहाँ मुन्टिन ला अरे, साथी भेट्नु जानु ला नि। हामीलाई चाहिँ ह्याङआउट गर्नु मन लाग्दैन? हाम्रो साथीभाइ छैन? तपाईँ मात्रै जानुहुन्छ?
हिजो कि अस्ति भर्खर घरबाट आएको, फुत्त निस्किने।
अनि कि दिन अनि अल्छी लाग्ने क्या मान्छेलाई घर बस्नलाई।
यहाँ यसो उठेर।
घुमेर आउँछु म।
के अरे?
घुमेर आउँछु एक लट। लुगा पनि के लाउने होला?
लुगै छैन नि, यो लुगै छैन। ए, लुगै छैन यहाँ, लुगा छैन यहाँ, लुगा छैन।
छैन कि कस्तो लुगा?
ऊ त्यो लगेजभरि लुगा छैन, त्यो पछाडि लुगा छैन, यहाँभित्र बेडभित्र राखेको कुनै लुगा छैन।
त्यो लगेजको लुगा चाहिँ अनि त्यो कहाँ त्यो सबै जाडोको लुगाहरू छ त्यसमा, अनि यहाँभित्र सबै साडी कुर्ताहरू छ, अनि कुर्ता लगाएर चाहिँ म कता हिँड्ने हो र?
लुगै।
अचम्म छ।
Early the next morning.
आज चाहिँ क्याब चेन्ज छ। म पशुपति जान लागेको। त्यो अस्ति हामीले उ दिएको थियो नि सपको लागि, त्यसलाई व्यवस्थापन गर्नलाई त्यो चेन किनेर ल्याएको छु। यो बिचमा राखेको छ। हँ? नयाँ क्याप होइन, पुरानो क्याप हो यार। ए यो त्यसलाई अलि त्यो बेडको सुरक्षाको लागि चेन किनेर ल्याएको, चेन र चाबी। अनि यसले यस्तो राखेर लक गर्न लाग्यो, यत्तिकै छ नि त त्यो। त्यो अस्ति चाहिँ हतारमा किन्न बिर्सेछु, अनि यो गरेर अहिले पुऱ्याउन जान लागेको। सो म त्यहाँ पुगेर आउँछु। ओके?
ल ल।
ओके? अब जानु पऱ्यो, सुतिरहेछ। पुरै आज पुरै झिल्की भएर जानु लाग्छ।
के झिल्के?
निलो के अरे यो निलो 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 हरियो त ठिकै छ। ए चाबी यहाँ खसेछ धन्न, अहिले फेरि हेरे हेरे हुन्थ्यो म त्यहाँ पुगेर। अब यो के यतै राख्ने रे? किन
त्यत्तिकै त्यही राख्यो, त्यही अगाडि नै राख्नु न, सँगै जोडेर खुट्टा पसार्नुहुन्छ नि।
किन यत्तिकै यहीँ त बस्ने हो त अहिले यहाँ? त बस्दैन अहिले मलाई थाहा छ। अनि के हो त भन्दाखेरि त्यही हो, नयाँ क्याब रे, पुरानो क्याब त देखाएको छैनस्? पुरानै क्याब हो नि।
आज म घरमै बसेर पुरी तरकारी बनाउँछु।
ओके, त्यसको भ्लग बना ल।
ल,
चिल्लो हुन्छ कि
चिल्लो हुन्छ पुरी, चिल्लै हुन्छ त कि पानीमा पकाउने हो र भने के?
अनावश्यक बोल्ने नै मन पर्दैन, अनावश्यक।
त्यही त, तिमी त रातभरि टिभीहरू पनि भरेदेखि म रिमोट यस्तो लुकाइदिन्छु नि, मलाई त्यो सुतेपछि खासमा यो म्यानर, खासमा यो कहिलेकाहीँ त ठिकै हो दिउँसोतिर यसो टिभी हेर्नलाई होइन, तर यो बेडरुममा टिभी राख्ने भनेको चाहिँ खासमा म्यानरै भएन क्या।
एउटा रिमोट त खाइहालिस्।
यो खासमा बाहिर हलमा राख्नुपर्ने चिज हो होइन, किनभने बेडरुममा भनेको एकदमै रेस्ट गर्ने टाइम हो क्या बेडरुम भनेको। यो मान्छेले राति 1 बजी उठेर टिभी हेर्दा मलाई कति रिस उठ्छ होला नि, कहाँ खेदाउने जस्तो रिस उठ्छ।
राति त अनि चाहिँ हेर्दाखेरि चाहिँ आफूले हेर्दाखेरि चाहिँ अफ गर्न भन्दाखेरि टाउको कनाइदिन्छु, टाउको कनाइदिन्छु, टाउको कनाइदिन्छु, म सुताइदिन्छु, टाउको कनाइदिन्छु, म सुताइदिन्छु, टाउको कनाइदिन्छु।
यस्तो यस्तो तपाईँ त होइन, तपाईँलाई कस्तो छ भने
त्यो भनेको चाहिँ
तपाईँलाई टिभी हेरेर सुत्ने, टिभी हेरेर फोनमा बोल्ने होइन, टिभी हेरेरै सबै कुरा गर्ने बानी छ होइन। तपाईँ टिभीको आवाजमा पनि सुत्न सक्नुहुन्छ, तर म सुत्न सक्दिनँ क्या, सुतिसकेपछि चाहिँ मलाई डिस्टर्ब हुन्छ। त्यही भएर तपाईँ जतिखेर सुत्नुहुन्छ त्यतिखेर सुत्छु नि म। तपाईँले हेरेको फिल्म पनि हेर्छु, अझ तपाईँले फिल्म हेर्दाखेरि म मोबाइल चलाएर बस्छु। थाहा छ मलाई सुत्यो भने टिभीको आवाजले डिस्टर्ब हुन्छ भनेर। अनि मलाई त्यो निदाइसकेपछि टिभीको आवाज मन पर्छ।
म लागेको, अब म लागेको लिएर जानु लागेको है।
उसको नराम्रो कुरा, उसको त पोजिटिभ कुरा मात्रै गरिदिनुपर्छ नि होइन, राम्रो कुरा मात्रै गरिदिनुपर्छ।
बाई बाई, ल गाडीमा भेटौँला। ओके, धेरै पछि फेरि गाडी निकाल्दैछु। गाडी धुने भनेको पानी परेको परेछ, धुनै पाएको छैन, त ठिक छ। एनिवेज होइन, यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ होइन, पानी परेको परे। अस्तिको पानीले त काठमाडौँ डुबानमै पारिदियो नि। कमलादी गणेशस्थान पनि डुबानमा, सन इन्द्रचोक सब डुबानमा। टिकटकभरि देखिरहेको थिएँ मैले, के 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 कुन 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 ठाउँ चाहिँ पुरै डुबानमा रहेछ नि त। यस्तो हेरेको मैले यार, पुरै डुबानमा रहेछ। एनिवेज, अब पशुपति पुग्नलाई अनि त्यो अस्ति दिएको सामानको सुरक्षाको लागि चेन उडाइदिएर, लक हालेर, चाबी हस्तान्तरण गरेर अनि फेरि म घर फर्किन्छु।
A few moments later.
खै चाबी? चाबी एउटा तपाईँ लिनु हो? यता छु, तपाईँलाई म त्यो बेड पनि देखाइदिन्छु।
राख्नु कि बाहिर राख्ने हो?
ऊ त्यहाँ राख्नु क्या। दाजु आउनु त। यस्तो क्या। ठाउँ पनि ठ्याक्कै छ होला, यसमा बाँधिदियो भने यही अनुसारले त लान सक्दैन नि त। यो फोल्ड हुन्छ क्या, ट्याक्कै राखेर। यो फेरि यो के थाहा दाजु, यो धुप बाल्ने ठाउँ हो। ट्याक्क खोलेर यसो राखेर धुप बाल्ने।
यहाँ लगाएर, यहाँ लगाएर, यहाँलाई अनि यता। यता भित्रकोमा, यता।
ठिक हो? यो भयो भने सेफ साइड भयो नि त। ल, यो चाहिँ तपाईँलाई हस्तान्तरण गरेँ।
A few moments later.
ल, अघि भन्दाखेरि चाहिँ नि, त्यही भएर कहिलेकाहीँ यसो हतारमा निस्किनु हुन्न क्या। यसो हतारमा निस्केको, गौशाला चोकमा रेड लाइट क्रस गरेछु, हेर्नुहोस् है, चिट काटिहाल्नु भयो नि। अनि फेरि त्यहाँ गएर, गौशालामा गएर, अनि फेरि अनलाइन फाइन तिरेर लाइसेन्स लिएर आएको। तर ट्राफिक सरहरू चाहिँ एकदमै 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 राम्रो, my dear, एकदम रेस्पेक्ट गर्ने, आदर गर्ने हुनुहुन्छ होइन। उहाँले एकदमै चियासिया सोध्नुभयो होइन, अनि सबैसँग राम्रो व्यवहार गरिराख्नु भएको थियो क्या। त्यो चाहिँ एउटा मलाई मन पऱ्यो एकदमै है। ओके, सो नेपाल ट्राफिक प्रहरी भेरी गुड। अब त्यही हो, अब पशुपतिको काम सकाएर म चाहिँ अब घर जाँदैछु। अब घरमा फेरि के कस्तो हुन्छ फेरि त्यो चाहिँ अब कुरा गर्नु बाँकी छ। केही कुरा नराम्रो भए पनि, केही कुरा नराम्रो भए पनि केही कुरा राम्रा पनि भएका छन्। सो त्यही हो। अब हामी जान्छौँ कता भन्दाखेरि बिग मार्टमा जानु छ। ल, गोल्ड फिसको खाना पनि सकिएको थियो, लिएर आएँ। ए अँ, फेरि बिग मार्ट जानु बिर्सेँ यार। ओके, अब हामी यहाँबाट भित्रबाट बिग मार्ट जान्छौँ। किन पछि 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 हेर? आनन्द है, पछि आनन्द। के हो यो? हेर, त्यहीँ खायो, त्यहाँ कस्तो के भयो? के भयो पख? के भयो पख? लाइसेन्स लिएँ नि मेरो है गौशालामा।
किन?
रेड लाइटमा गयो भनेर।
हेर्नुहुन्न तपाईँ अनि?
यो त के भयो फेरि? न न न, के भयो? के भयो? कहाँ गएर आएको र म? हँ?
हेर्नु होइन?
हेरेँ।
कसरी त अनि कहाँनिर लैजायो?
चोकैमा। ने ने ए, के भयो?
छोड्दै।
हँ? छोडिदियो मान्छे लिएर। ले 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 ले। सुत्छ।
ए, त्यहीँ काट्छ पैसा।
अनलाइनबाट अहिले।
दिएर आउनुभयो?
चिया खाने भनेर सोध्नु भएको थियो।
सोध्नु भएको थियो?
गौशाला चोक, गौशालाको ट्राफिक चौकीभित्र लिन गयो नि त अनि मतलब राम्रो व्यवहार गर्दो रहेछ अहिले सबैलाई।
ए।
मिठो बोली। ओके, के छ त मुला?